24 प्रतिशतसम्मले वृद्धि भएको अपराधलाई एकै वर्षमा नियन्त्रण गरी 2.56मा सीमित राख्न प्रहरी सफल भएको हो। वर्ष चर्चित हत्याकाण्डहरु रानीबारी, न्यायाधीश रणबहादुर बम, बडिखेल लगायतका रहस्यमय मानिएका घटनाको समेत सफल अनुसन्धान भएको छ। महानिरीक्षक अर्यालले जनतामा प्रहरीले चाहे जे पनि पत्ता लगाउन सक्छ भन्ने विश्वास पलाएको जिकिर गर्नुभयो। तर जनताले चाहे जस्तो जस्तोसुकै घटनाको अनुसन्धान गर्न सक्ने क्षमता प्रहरीमा अझै नभएको भने स्वीकार गर्नुभयो। हाइटेकको प्रयोग गरी हुने अपराध र हाइटेक प्रयोग गरी पत्ता लगाउनु पर्ने अपराधमा प्रहरी पछाडि नै रहेको महानिरीक्षक अर्यालको भनाइ छ।
मोर देन 90%मा को अपराध अनुसन्धानमा कहीँ न कहीँ डिजिटल कुरा, कहीँ न कहीँ टेक्नोलोजी जोडिएर आउँछ। त्यस कारणले टेक्नोलोजिकल इन्भेस्टिगेसन, साइन्टिफिक इन्भेस्टिगेसन, त्यो डिजिटल अब हाम्रो यदि क्यापेसिटीहरू बढाएनौँ भने हामी भोलिको दिनमा अपराधलाई नियन्त्रणको रेखाभित्र राख्न सक्दैनौँ। किनभने अपराधलाई नियन्त्रण गर्न सकिन्छ, अपराधलाई शून्यमा झार्न सकिँदैन। Society without crime exist only in fiction हुन्छ। कल्पना मात्रै हो अपराधविहीन समाज भन्ने। अपराधविहीन समाजको कल्पना हामी गर्न सक्छौँ, तर यथार्थमा त्यो हुँदैन। त गर्नु के पर्यो भन्दाखेरि अपराध त हुन्छ हुन्छ, हाम्रा यावत प्रयासका बावजुद पनि अपराध घटनाहरू घट्छन्। समाजले पनि अपराधै नघटो, शून्यमा अपराध झर्ने कुराहरूको अपेक्षा गरेको हुँदैन, तर जब अपराध घट्छ त्यो चाहिँ पत्ता लाग्नुपर्छ।
अपराध अनुसन्धान विभागको 60औं वार्षिकोत्सवमा अतिरिक्त महानिरीक्षक विज्ञानराज शर्माले पैसा नै अपराधको मुख्य कारक बन्दै गएको बताउनुभयो। अधिकांश अपराधमा पैसा जोडिएको भन्दै आर्थिक उद्देश्यका लागि हुने अपराध नियन्त्रण अबको मुख्य चुनौती भएको उहाँले बताउनुभयो।
अब अपराधको प्याटर्न चेन्ज भइसकेको छ। त्यो अपराध गर्ने अपराधीले कुनै न कुनै डिजिटल इक्विपमेन्ट्सहरू प्रयोग गरेको हुन्छ। साधारण हिसाबले सिडिआर हामीले लिनु पर्यो भने हाम्रो एक्सेस छैन प्रहरीको। अहिले कुनै अपराध घट्यो, त्यसको मोबाइल ट्र्याकिङ गर्नुपर्ने कुराहरूमा प्रहरीले कसैसँग अनुरोध गर्नुपर्छ, कुनै दूरसञ्चार संस्था वा कुनै प्राइभेट कम्पनीसँग। अनि प्रहरीले अनुसन्धान तुरन्त कसरी गर्ने? त्यसको लागि प्रहरीलाई त्यो लेभलमा एक्सेस दिनु पर्यो दूरसञ्चारको त्यो ट्र्याकिङ मेसिनसम्म।
अतिरिक्त महानिरीक्षक नवराज सिलवालले अपराधको विशिष्टीकरण गर्दै प्रविधिको प्रयोगबाट अपराध नियन्त्रण गर्न निर्माण गरिएको 3 वर्षीय अपराध कार्ययोजना सार्वजनिक गर्नुभयो। पहिलो चरणमा डिजिटल फरेन्सिक ल्याबको स्थापना गरिएको उहाँले जानकारी दिनुभयो। प्रहरी प्रधान कार्यालयमा रहेको डिजिटल फरेन्सिक ल्याबमा साइबरको माध्यमबाट हुने अपराधको अनुगमन गर्न सक्ने हाइटेकको स्थापना गरिएको छ। अमेरिका र इजरायलबाट ल्याइएको यो प्रविधि मार्फत अनुसन्धानमा रहेका 1 लाख भन्दा बढी अपराधको अनुसन्धानमा सहयोगी हुने बताइएको छ।